हुन्छ, तपाईँ छिटो सक्ने मान्छे 2 मिनट ल बजारको बारेमा।
2 मिनट के भन्नु दाजुहरू, अझै पनि 3200तिर हेरिरहेको छु, त्यही भन्छु म त। अब जति सोध्नुहुन्छ त्यतिचोटि एउटै मात्रै आउँछ मेरो एन्सर होइन। त्यो भनेको एकचोटिलाई हेन्जो भाइले चाहिँ 3100 3200तिर हेरिरहेछ होइन, त्यसपछि नयाँ केही चेन्जेस आउला। मैले भने नि तपाईँहरूलाई 3200तिर जाने नेप्सेले हिन्ट धेरै अगाडि दिइसकेको छ क्या, त्यो भनेको चाहिँ 3500तिर पुग्दाखेरि। त्यसले गर्दाखेरि 3200को यात्रा चाहिँ नेप्सेले ढिलो चाँडो पुरा गर्नुपर्ने हो। पवन दाजु।
अनि यो हाइड्रोको कुरा के हो?
हान्जो सर।
यो तपाईँको यो रेजिस्टेन्समा गएर त्यो के हो, त्यो डिस्ट्रिब्युसन भइरहेको जस्तो देखिन्छ। मान्छेहरूसँग विश्वासै छैन हाइड्रो गर्छ भन्ने। हेर्नुहोस् है, धेरै मान्छेलाई चाहिँ विश्वास छैन, हामी जस्तो रिटेलरलाई चाहिँ। अब स्मार्ट मनीले यस्तै बेलामा पैसा निकाल्ने होला हुन त। के भन्छ यिनीहरूको अहिले भइरहेको क्यान्डल, आजभोलिको क्यान्डल भोल्युमले के भन्दैछ हेर्नु सर?
हाइड्रोको पनि सेम हो दाजु। हाइड्रो आजभन्दा धेरै अगाडि अस्ति नैको जुन त्यो 3800तिरको क्लोजर थियो होइन, त्यो नै थियो कि हाइड्रोको मेन हिन्ट चाहिँ हाइड्रो फेरि एकचोटि माथि नै जान्छ भन्ने। अब त्यो किन कसरी भनेर म बुझाउन सक्दिनँ तपाईँहरूलाई यहाँनिर होइन। त्यो नै थियो विशेष हाइड्रोको नयाँ अल टाइम हाई हुन्छ भन्ने हिन्ट, र हामी चाँडै नै हाइड्रोमा नयाँ अल टाइम हाई देख्नेछौँ। अब कतिसम्म भनेर त म भन्नु सक्दिनँ। अब यसो चाहिँ स्पेकुलेटिभली एउटा रफ फिबोनाचीको एक्सटेन्सन कोरियो भने सायद त्यो फिगर स्पेकुलेटिभ फिगर चाहिँ हामीले निकाल्न सक्छौँ होला। एकचोटि कोरिदिउँ त दाजुहरूकै लागि कि नकोरौँ?
लु लु लु, त्यो कोरिदिनु त, कोरिदिनु त।
म खासै कोर्नु पारा आउँदैन कि, फिबोनाचीको गुरुहरूलाई बोलाउनुपर्छ।
42 44 4500।
तर म मेरै पारामा गर्ने हो भने चाहिँ हाइड्रो चाहिँ एकचोटि 39देखि 44तिरको यात्रा हो।
39 त यहीँ माथितिर डाँडो हो, काल्नु हो हेर्नु सर यार तपाईँले 3900 मात्रै भन्नु।
धेरै धेरै टाढो छैन, त्यही भनेको त। म 39 त अस्ति पुगेन, अस्ति ए 39 त अल टाइम हाईको होइन, अल टाइम हाई हो।
त्यो अल टाइम हाई चाहिँ अब यतिको कन्सोलिडेसन भएर यतिको त्यहाँ स्वेलिङ पचाएर चाहिँ पुग्यो भने त 300-400 त पोइन्ट त बढिहाल्ला नि त।
तर अब 44तिर हो, 44तिर।
यहीँबाट चाहिँ ओर्लेर तल आउँछ, नत्र भने यहाँ यत्रो खेलेर चाहिँ अब त्यो ब्रेक गरेपछि त त्यति त बढ्ला भन्ने हो।
यस्तो हो पवन सर, हाई क्यापको हाइड्रोहरू चलेको छैन, भर्खर भर्खर चल्न खोजेको छ।
यहाँ
हाइड्रोले एकचोटि अल टाइम हाई लाउन सक्छ, लाउने सम्भावना चाहिँ प्रबल छ।
प्रबल त तपाईँहरूलाई मैले हाइड्रोले नयाँ अल टाइम हाई लाउँछ भनेको त 29देखि नै हो नि।
तपाईँको यस्तो हो क्या, अब लो क्याप जति चल्नु चलिसक्यो, हाई क्यापको छोइए छैन।
हजुर।
अब हाई क्याप अलिअलि चल्न थाल्यो भने त तपाईँको हाइड्रो इन्डेक्स त त्यसै हत्तै बढिहाल्छ नि।
अब हाइड्रोको यो पनि एकदम स्पेकुलेटिभ फिगर हो होइन। के भन्छ भन्दाखेरि के भन्छ बुझ्नुभयो नि भन्नु खोजेको, एउटा अनुमानित एउटा हेरिएको मात्रै यहाँबाट हाइड्रो एउटा एक्सट्रिम केसमा यदि हामी 3200 भन्दा माथि कट्यो भने चाहिँ हाइड्रोको चाहिँ यो चाहिँ फेरि फिबोनाचीको आधारमा है एक्सटेन्सन गरेर हेऱ्यौँ भने हाइड्रो चाहिँ एकचोटि 60 नै पनि पुग्न सक्छ है। 60,000 होइन फेरि 6,000 भन्नु खोजेको, 60,000 बुझ्नु होला।
ए ए ठिक छ, बुझ्यो कुरो मिलाएर बुझ्यो। हेर हाम्रा गुरुहरूलाई, वरिष्ठ यो पुरा भेटरान गुरुहरूलाई निन्द्रा लागेन यार, बजारले के गराइदियो भने परिवर्तन सर पुग्लुक्क आउनुभयो, भर्खर आउनुभएको थियो। तपाईँ तल हुनुहुन्छ भने माथि आउनुहोस्, मैले भेटिनँ।
हामी 6,000तिर भनेको चाहिँ एक्सट्रिम केसमा हो होइन, जुन एकदम पोसिबिलिटी छ होइन 6,000देखि, तर एकदम रियलिस्टिक टार्गेट भनेको चाहिँ 44तिर हेर्दा हुन्छ है, 42-44तिर हाइड्रोको त्यो चाहिँ हामीले चाँडै नै देख्नुपर्ने हो। के कसो हौ दाजुहरू, धेरै भने कि क्या हो?
हान्जो सोल्टीले भनेतिर पुग्दा चाहिँ बजारले फुल हाई लाबेला चाहिँ त्यो माथिको बिन्दु पुग्न सक्छ।
धेरै हो एकदम। तर सोल्टी भन्ने नयाँ दाजु आउनुभएछ यार, हो नि हौ।
आउनुहोस् है, म तान्न त तान्दैछु सरहरूलाई।
हेर्नु भाइ, एउटा क्वेसन थियो।
हजुर एभरग्रिन दाई भन्नुहोस् न, कस्तो क्वेसन थियो होला?
ओके, अहिले भर्खरै तपाईँले हाइड्रोको विषयमा भन्नुभयो। अब त्यस्तै यो फाइनेन्स इन्डेक्स पनि अब 4000 कति पुगेर फर्केर अनि 25-2600मा आएर फेरि जाउँ जाउँ गर्दैछ। यो कहाँसम्म जाने सम्भावना देख्नुहुन्छ अहिले तपाईँ?
फाइनेन्स फेरि अल टाइम हाइकै आसपास जानुपर्ने एक्चुली दाइ।
3000सम्म
फाइनेन्स पनि
भनेपछि यो जस्ट बिगिनिङ हो कि यो यसो एक दुईवटा स्विङ दिएर अब फेरि तलतिर खस्ने हो कि भन्ने डरको कुरा कि एउटा?
होइन, तलमाथि त खस्ने भइ नै रहन्छ होइन अलिअलि।
के देख्नुहुन्छ त? हजुर हजुर हजुर।
तर फाइनेन्समा चाहिँ के भइरहेछ भन्दाखेरि फाइनेन्समा सबैभन्दा राम्रो कुरा त फाइनेन्सको पहिला नैको अल टाइम हाईको जुन त्यो क्लोजिङ प्राइसभन्दा माथि नै क्लोज भएर त्यो हो सबैभन्दा मेन इन्डिकेसन होइन, फाइनेन्स अझै माथि नै जान्छ भन्ने। अब इन्डेक्स हो होइन, अब स्क्रिप्टहरूले पनि राम्रै ठाउँमा आइपुगेको छ होइन। त्यो हेर्दाखेरि चाहिँ म फाइनेन्समा चाहिँ अझै पनि फेरि एकचोटि पनि अल टाइम हाईकै बिन्दुतिर आसपासतिर चाहिँ जानुपर्ने देख्छु होइन। यदि फाइनेन्समा नयाँ अल टाइम हाईतिर नजाने हो र त्यसको मेजर डिसिजन लिने ठाउँ चाहिँ कहाँनिर हो भनेर देख्छु भन्दाखेरि 3100तिर है, 3100देखि 34तिर भनौँ,
हो, मैले सोध्नु सोध्नु खोजेको नि त्यही हो। भनेपछि
31देखि 34। हजुर।
अहिले अब भर्खर 2700तिर छ होला, अझै 300-400 पोइन्ट त बाँकी नै छ नि डिस्ट्रिब्युसनै गर्ने हो भने पनि, होइन त सर?
यदि डिस्ट्रिब्युसन, मेजर डिस्ट्रिब्युसन र फाइनेन्स चाहिँ थचारिने नै हो भने चाहिँ हामीले 31देखि 34को डिसिजनलाई एकचोटि निहाल्नै पर्छ। त्यो ठाउँमा चाहिँ फाइनेन्सले सायद के भन्छ मेजर डिसिजन नै लिनुपर्ने हुन्छ यदि यो फाइनेन्स अझै एकचोटि घुमिफिरी रुम्जाटार सेम बिन्दुतिर आउने हो भने। नत्र भने अहिलेलाई फाइनेन्स चाहिँ हामी 31तिर हेर्दा हुन्छ। प्रायः अब स्क्रिप्टहरू हेर्नुहुन्छ भने पनि धेरै तल आइसकेको छ होइन, राम्रै डिस्काउन्टेड प्राइसमा एकचोटि फेरि ड्राइभ हुनुपर्ने हो, रियाक्टिभ ड्राइभ होइन, अग्रेसिभली त्यो प्राइसको केही हदसम्मको के भन्छ एभरेज प्राइस जोनमा चाहिँ पुग्न पर्ने हो।
ओके, अब फेरि त्यही फाइनेन्समा रिलेटेड क्वेसन एउटा है हेर्नुहोस् भाइलाई मेरो।
जस्तो हजुर सोध्नुहोस् न है।
त्यो यो फाइनेन्सहरू एउटा राम्रो फन्डामेन्टल भनेर चिनिएकाहरू भनौँ न, फर इक्जाम्पल मञ्जुश्री, आइसिएफसी यस्ता यस्ताहरू चाहिँ 2 रुपियाँमा हो।
ओके, एमपिएफएलहरू।
एमपिएफएल चाहिँ अहिले होइन फेरि स्पेसली मञ्जुश्री र तपाईँको आइसिएफसी, अरू त्यो अलिक तल तल आएका त्यो आरएलएफएल, गुजेश्वरी, त्यो एसआइएफसी, के के एसएफसिएल, सिएफसिएल भन्नेहरूले 150 200 रुपियाँ दिइसके।
ए ए मञ्जुश्री त के भयो? एमसी
त्यो मञ्जुश्री र आइसिएफसीले 2 रुपियाँ पनि दिँदैन क्या, फेरि घट्दैन पनि बढ्दैन पनि।
अलिकति यो उयोहरूमा हाई क्याप हो, यो हाई क्याप स्टक हो फाइनेन्समा।
के हो? हो हो हो।
त्यो किन हो म भनिदिन्छु त्यसको रिजन।
त्यो त्यो ए लु भनिदिनुहोस्।
त्यसको रिजन चाहिँ म भनिदिन्छु।
ल भन्, ल भनिदिनु त।
त्यसको रिजन भनेको नि, त्यसको रिजन भनेको ट्याक्कै तपाईँले के भन्नुहुन्छ भन्दैन नि, फाइनेन्सको सेक्टर मान्छेहरूसँग सबैले के सोध्छ भने सेक्टरको टप टप कम्पनी किनेर बस्नुपर्छ भन्ने मान्छेले सोध्छ र ती भाइ फाइनेन्समा फाइनेन्स किन्न पनि मन लाग्ने, त्यहाँको र्याली पनि छुट नछुटोस्, यसो पैसा कमाऊ दुई चार पैसा, किनभने यो त चलाउँछन् महाराज हाम्रो दिपु दाइ त्यतै हुनुहुन्छ भन्ने कुरा गरिसकेपछि अब साथीहरू त त्यस्तो खालको रिस्कीमा त जानुहुन्न।
अँ,
तपाईँको हेर्नुहोस् है, अब त्यस्तो जानकीहरू जस्तो जुन यो पिएफएल जस्तो ब्याङ्कहरूले तपाईँको त्यो एनपिएल त्यस्तो बढेको सेफ साइड खेल्दा के खेल्ने भन्दा म्याक्सिमम् मान्छेले किन्ने भनेको राम्रो खालको हाई के अरे तपाईँको कम्पनी हो। हेर्नुहोस् है, जुनैमा पनि आज किन सिएचसिएल, बिपिसिएल किन आज त्यसरी चाहिँ तपाईँ एसएचबिसी त्यो खालको तपाईँको हुन त यिनीहरूले दियो अलिकति अगाडि त भन्दाखेरि मान्छेहरू नम्बर अफ पिपललाई चाहिँ हाम्रो चाहिँ सेयर होल्डरले चाहिँ ती चिजहरू चाहिँ होल्ड गरेर बस्छन्। हेर्नुहोस्, अब त्यस्तो चिज सबैसँग बसेको हुन्छ लिएर चाहिँ त्यो खेलाडीले चाहिँ त्यो चिज चाहिँ किनभने गएर अरूको किताब हेर्न, किनभने अरू रिस्क मान्छे डराउँछन्, उसैले त्यहाँ खेल्न मजा आउँछ, कुरो त्यति हो सर। किनभने तपाईँ हामीले किनेर बोकेर बसेको मान्छे बोकेर बसेको चाहिँ स्टकलाई चाहिँ उनीहरूले उचालिदिँदैन क्या। म्याक्सिमम् मान्छेहरूले नम्बर अफ मान्छेहरूले आइसिएफसी र तपाईँको अघिल्लोचोटि हेरेर, किनभने राम्रो हेर्छ नि त, जे भने सेफ साइड हेर्छ, त्यो भएको हो क्या।
हो हो।
किन खेलाडीहरूले त्यो ल ल किता उस्तै उस्तै भएको किन लाँदैन भन्दाखेरि चाहिँ जुन चाहिँ मान्छेलाई विश्वास छ र मान्छेले बढी होल्ड गरेको चिजहरू चाहिँ खेलाडीले त लाँदैन, हेर्छ नि त उसले को कसले कति बोकेको छ। त्यहाँ त नम्बर अफ किता धेरै मान्छेले बोक्यो नि, अलिकति आउँछ क्या त्यसमा, आएको पनि त्यही हो, भएकै त्यही हो त्यसमा। नत्र उनीहरूले त्यो सेफ अहिले त्यस्तो जोखिमयुक्त कम्पनी किन उचालिरहेछ त, उनीहरूले त्यो उचाल्न सक्दैन त, किता त तलमाथि त्यस्तो धेरै डिफ्रेन्स पनि छैन। कुरो यो है सरहरू।
त्यो त म छक्कै परेँ। मैले फाइनेन्समा जति पैसा हालेको छु 50% जति राम्रोमा, 50% जति अलिक नराम्रोमा हालेँ। त्यो नराम्रोमा हालेकोले चाहिँ राम्रै रिटर्न दियो, राम्रोमा हालेको चाहिँ त्यो चलमलै गर्दैन कि जहाँको तहीँ।
तपाईँले सुन्नुहोस्, मञ्जुश्री र तपाईँले अहिले तपाईँले फाइनेन्स किन्दाखेरि राम्रो फाइनेन्समा हाल्दाखेरि तपाईँले बराबर पैसा हाल्नुहुन्छ भने मञ्जुश्री र पोखरा फाइनेन्समा हाल्नु भने कुनमा बढी हाल्नुहुन्छ भने त तपाईँलाई कुनमा चाहिँ डुब्दैन जस्तो रिस्क छैन जस्तो लाग्छ?
म त मनुष्यमै बढिहाल्छु नि।
हो, मान्छे धेरै मान्छेहरूलाई यही लाग्छ क्या, किनभने अलिकति फन्डामेन्टल म फाइनेन्स किन्दिनँ भन्ने मान्छेहरूले नि अलिकति सेफ साइड बसेर खेल्नेहरू हुन्छन् क्या। र खेलाडीले चाहिँ हुन्छ नि तिनीहरूको किता चाहिँ माथि लगेर चाहिँ आफू टाउकामा भारी बोक्नलाई त्यस्ता चिज लाँदैन।
जहाँ रिस्क हुन्छ डराएको डराएको गर्छ, पछि माथि लगेर लोभ्याउँछ हामीलाई होइन। त्यस्ता चिजहरूमा चाहिँ तपाईँको किनभने किन्दैन नि त, किनेपछि तुरन्त बेचिहाल्छ नराम्रो कम्पनी त यसो च्याखे थाप्यो भने उसलाई लानु छ माथि, माथि लगेर उसले फेरि त्यहाँनिर तपाईँको त्यो एउटा चाहिँ एट्र्याक्ट त गराउन सक्छ नि त। हामीलाई पनि त मान्छेहरूले एनएफएस 2500 2600 2500मा 2200मा 2000मा धेरैले किने। त्यो चिज त अब फन्डामेन्टल त गतिलो चिज होइन। इभन अहिले पनि तपाईँको बिक्री भएको छ नि त, जे होस् जिआरडिबिएलहरू पनि माथि माथि बिक्रिरहेछन् होइन। सिसिईहरू जुन जुन अहिले जुन अल्ट्रा लो क्यापहरू छन् नि, त्यो चिज मान्छेले त्यहाँसम्म सिआरबिएल कसले होल्ड गरेर बस्न सक्छ भन्नु त, त्यो तपाईँको त्यो बेलासम्म खेलाडीले त्यस्ता चिजहरू लाने देखियो क्या एकपल्ट।
उम्।
तपाईँको राम्रा हाइड्रोहरू पनि छन् नि त तपाईँको, तर किन लाँदैन भन्दाखेरि राम्रो चाहिँ फाइनेन्सका कम्पनीहरू किन लाँदैन भन्दाखेरि त्यो भनेको त्यो मान्छेहरूले त्यसरी त्यो गराउन सकिँदैन क्या, म्यानिपुलेसन पनि गराउन सकिँदैन क्या। मान्छेहरू विश्वास हुन्छ यो बढेपछि त्यो पनि बढ्छ नि, त्यो मलाई चाहिँ त्यो लोजिक लाग्छ है सर, देखिएको पनि त्यस्तै छ। राम्रो कम्पनीहरू चाहिँ बरु तपाईँको सेकेन्ड अब हेर्नु एमएनबिबिएलको किस्सा हेर्नुहोस् त, एमएनबिबिएल जतिमा धोका मान्छेलाई कहाँ भयो होला?
मेरो आँखा खोलिदिनु यार तपाईँले आज। ओहो।
त्यति राम्रो कम्पनी हो नि त।
अँ,
अगाडि इतिहास के अरे तपाईँको इतिहासको नाम लिने एउटा स्टकको रूपमा दर्ज भएको हो तपाईँको छिमेकी लघुवित्त। यिनीहरूको एसकेबिबिएलहरूमा यिनीहरूले त बोनस मात्रै खाएको छौँ हामीले। मान्छेले छिमेकीबाट क्यापिटल किन के गरेका छैन भने त अघिल्लोचोटिको स्विङमा माइक्रोको स्विङमा मान्छेहरू 600को माइक्रो 4 3200 4000सम्म 1100को माइक्रो पुगे। यिनीहरूमा जम्मा त्यही अहिले त कति पर्सेन्ट 14% बोनस खायो, चित्त बुझायो, अलिअलि बढ्यो होला कति बढ्यो 300-400 म्याक्सिमम् बढ्यो होला सायद, 200-300 मात्रै। ट्रेडमा त्यसो गर्छन्। अब म बोनसै वर्षभरि खान्छु भन्दा नि त्यो पनि पायो, त्यो पनि नराम्रो भनिँदैन। तर क्यापिटल गेन चाहिँ त्यसरी चाहिँ बजारमा भइरहेको देखिन्छ क्या। जसलाई चाहिँ मान्छेहरूसँग स्टकमा विश्वास छ त्यो चाहिँ खेलाडीले सायद लाग्दैन, किन नम्बर अफ किता त्यो उनीहरूसँग होल्डिङ हुन्छ, धेरै किता बोकेका हुन्छन्। त्यो अब माथि लगेर चाहिँ तपाईँ सेलिङ दिँदाखेरि अब किनभने किता पाउँदैन, बढी चाहिँ भार हुन्छ उसलाई, त्यो म्यानिपुलेसन गर्न गाह्रो हुन्छ भन्ने लाग्छ।
सही लजिक भयो, राइट कुरा गरिदिनु भयो तपाईँले मलाई आज। अब चाहिँ जुन जुन अलिक जोखिम छ नि तिनीहरूमा खेल्नुपर्ने रहेछ।
अब त्यसो पनि होइन, यसको मतलब त्यो पनि होइन है सर।
कति हुन्छ त भयो।
अब त्यो फेरि जोखिममा धेरै कमाइ पनि भएको छ, मान्छेहरू डुबेका पनि छन्, अब यो कारोबार रोकेको रोकेको पनि छ। त्यो त आफ्नो अब एपेटाइट अनुसार गर्ने कुरा हो होइन, क्षमता अनुसार रिस्क लिनलाई भरिसक्यो रिस्की काम नगरेकै राम्रो। हेर्नुहोस् राजन सरले अब त्यो बारेमा एक दुई कुरा थप भनिदिनुहुन्छ, आउँदै हुनुहुन्छ। ल राजन सर भनिदिनु होला यो त्यो बारेमा।
उम्।
भन्दिनलाई होइन, मैले सोधेको यहाँ च्याटमा लेखेको हजुरले नदेखेर माथि आएर सोध्नला।
हजुर भन्नुहोस् राजन सर।
होइन, च्याटमा लेखेको छु मैले, यहाँ धेरै बोल्न मिल्दैन होला, यसो हेर्नुहोस् न।
त्यो के हुन्छ त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब के हो र अनि त्योमा भयो।
होइन, त्यस्तो अवस्थामा के अरे सट्टापट्टा पनि त गर्लान् नि त। एकातिर ल, एकातिर कुनै समयमा तपाईँको कमसल कम्पनीमा उनीहरू फँसेका कारणले थप्दै अब उचाल्दै लगेको भन्ने कुरा अब त्यो होला, देखियो होइन, जे होला समयले देखाइसक्यो। अब कमसल कम्पनीभन्दा राम्राको मूल्य सस्तो भइरहेको अवस्था जस्तो देखिएको छ अहिले भने उनीहरूले मौका पाएसम्म त तिनी किता साट्छन्। यता कमसल कम्पनी एक किता बेचेर उता दुई तिन किता पाउने अवस्था पनि होला होइन, अथवा त्यत्तिकैबाट त्यहीँबाट होइन यिनी राम्रा यिनीवाला चाहिँ नछुनी हामी बाहिरिन्छौँ भनेर बाहिर लान्, अथवा तिनी साटेर आनन्दको निद सुत्लान्, अथवा फेरि तिनलाई उचाल्लान्, के गर्लान्?
खै अब त्यस्तो हेर्दा त तपाईँले भने जस्तो हेर्दा त अब म्याक्सिमम् मान्छेले अहिले तपाईँलाई भनेको कुरा त सही हो। हेर्नुहोस् त्यस्ता माथि उचालेको अब राम्रोमा जानुपर्छ भने एउटा कुरो के पनि बजारमा देखेको यहाँ साथीभाइहरू यहीँ हुनुहुन्छ होइन। धेरै अगाडि तपाईँको हाइड्रोमा अब सेलिङ आउँछ, अल टाइम हाई लाग्यो भनेर तपाईँको 12-15 दिन 8-10 दिन अगाडि तपाईँको हाइड्रो बेचेर तपाईँको चाहिँ बैङ्क किन हेर्नु साथीहरू, अब त्यो बैङ्क घटायो घटाइ छ, त्यो आफूले बेचेको हाइड्रो बढाइ बढाइ छ। म बिक्कामा गएछु भन्ने पनि धेरै साथीहरू हुनुहुन्छ क्या। यसको मतलब यो होइन कि होइन त्यो उहाँले नराम्रो गर्नुभयो भन्ने कुरा त ब्याङ्क पनि भोलिको दिनमा बढ्छ नि, एउटै चिज एउटै सेक्टर मात्रै बढ्छ भन्ने होइन।
त्यो त मान्छेको व्यक्तिको इच्छा अनुसारको कुरा हो। कसैले गर्लान्, कसैले त्यस्तै रिस्की एटरमा फेरि खेल्लान् अथवा आफूलाई मन लागेको कुरा गर्लान्। मेरो पनि कुरा त्यही हो, अलिकति रिस्की स्टकमा छ भने त्यसलाई चाहिँ सेफ साइडमा लानुपर्छ भन्ने धेरैको हुन्छ सर। तर अब सबैको त्यस्तो हुँदैन हेर्नुहोस्, कोही त्यस्तैमा मात्रै जमाएर बस्ने हुन्छन्। मान्छेको आफ्नो इच्छाको कुरो हो, क्षमताको कुरो हो, उनीहरूको चाहिँ कहाँ मन लाग्छ त्यहीँ जाने कुरा हो। तपाईँको कुरा बेग्लै हुनसक्छ, मेरो कुरा बेग्लै हुनसक्छ, अरूको कुरा बेग्लै हुनसक्छ। हेर्नुहोस् सरहरू, यहाँ सरहरूले भन्नुभएको छ यो चाहिँ सास एसएचपिजी नबढ्ने हुन् त भन्नुभएको छ, त्यस्तो पनि होइन सर। अपी पनि भाइकाकै जस्तो थियो त, अपी टल्ल सर्लक्क डबल भयो हेर्नुहोस्, पालो आउँछ। अब कुनै कुनैको अलिक कम आउला, कम बढ्ला नि, त्यो अलग कुरो हो। ल सर, अब धेरै भयो, अब तपाईँ छलफल गर्दै गर्नुहोस्। हेर्नुहोस्, कोही विदेशतिर हुनुहोला, कोही नेपालमै हुनुहोला, ढिलो उठ्नु होला होइन। ल ल, 11 बज्ने तर्खर भएछ। तपाईँलाई शुभरात्रि। भोलि र पर्सि दिन छँदैछ, मजाले गफ गरौँला।
Okay sir, good night Pawan sir. कति मिठो बोल्नुहुन्छ तपाईँ, स्विट स्विट तरिकाले सुनौ सुनौ लाग्छ, प्रष्ट शुद्धता।
तपाईँ मात्रै यसो भन्नुभयो सर, मैले बोल्यो भने तलबाट गाली गर्छन् धेरैले मलाई।
ओ पवन दाजु, कहाँ सुत्ने कुरा गर्नुभयो? आज चाहिँ 4 बजी आउनुपर्छ यार, अब बजार पनि बन्द भयो होइन, 2 दिनलाई 4 बजी आउनुपर्छ।
हुन्छ सर, अनि के कुरा गर्नु न यार, म मात्रै धेरै बोलेँ यार, अलिक अप्ठ्यारो हुन्छ कि।
के को धेरै हो तपाईँले पनि त्यहाँ।
हेलो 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 हेन्जोजी, अलिकति आज सोध्न मन लागिरहेको छ।
औ राजन दाई।
हेलो हेन्जो सर।
आजको यो भोल्युम पनि अलि निकै आएको छ। यो खास चाहिँ के भइरहेछ? चार्टमा चाहिँ के डिस्प्ले भइरहेछ? के अलिकति डिस्ट्रिब्युसन भइराखेको देखिन्छ कि अकुमुलेसन चाहिँ भइराखेको जस्तो देखिन्छ? अलिकति बताइदिनुहोस् न। म त चार्ट पनि हेरिरहेको छुइनँ, भर्खर ड्युटीदेखि आएको हो कि त्यो अलि त्यो भोल्युम मात्र देखियो।
भोल्युम त धेरै त छैन, अलि तलै छ नि।
अलिकति बताइदिनुहोस्।
ल सोनम दाई, डुकु दाई माथि आउनु यार दाजुहरू, मेरो प्यारो दाजुहरू।
ल हेर्नु सर। हेर्नु सर,
कुनमा हो दाजु?
आजको खास चाहिँ अझ नेप्सेमा चाहिँ के चाहिँ खास चाहिँ के अकुमुलेसन भइराखेको जस्तो देखिन्छ कि डिस्ट्रिब्युसन भइराखेको जस्तो देखिन्छ?
नेप्सेमा? नेप्सेमा त एक्युमुलेसन भइरहेछ दाजु, फुल एक्युमुलेसन।
एकुमुलेसन हो किनभने 5-6 दिन भइसक्यो यो 6 अरब 7 अरब त्यस्तै त्यस्तैमा अल्झिरहेछ कि त्यही भएर खास चाहिँ के चाहिँ भइरहेछ भन्नु जान्न खोजेको। एकुमुलेसनै देखाउँछ, एकुमुलेसनै भइराखेको जस्तो देखिन्छ।
म चाहिँ त्यसै देखिरहेको छु दाजु होइन, म डिस्ट्रिब्युसन चाहिँ देखिरहेको छुइनँ खास भन्नुहुन्छ भने होइन।
हजुर। अनि अनि हेन्जो ब्रो, यो खास चाहिँ कुन चाहिँ सेक्टरमा चाहिँ अलिकति एकुमुलेसन जस्तो चाहिँ देखिन्छ?
सबै सेक्टरमा भइरहेछ दाजु
सबै सेक्टरमा?
प्राय।
विशेष गरी?
जति पनि डिस्ट्रिब्युसन फेज थियो त्यो सकिसक्यो नि त एकचोटिको ऱ्यालीपछि होइन। जस्तै अब तपाईँले कुनमा हेर्नुहुन्छ, अब अहिले तपाईँले देख्नु भएको सबैभन्दा सुरुमा भनेको हाइड्रो भयो होइन।
भनेपछि हजुर।
हाइड्रोको त अब लगभग हामी त्यो फेजेसहरू सबै कम्प्लिट गरेर हाइड्रो त निकै माथि पुगिसक्यो नि त। अब लगभग आउँदो दिन आउँदो महिनाहरूमा बिस्तारै त्यस्तै त्यस्तै खालको देख्नुपर्ने हामीले उयसमा पनि नेप्सेहरूमा, नेप्से ब्याङ्किङ।
नेप्से ब्याङ्किङ भनेपछि अनि यो हाइड्रोहरू पनि के अकुमुलेसनै भइराखेको जस्तो देखिन्छ?
हाइड्रो त सकिसकेको, एक्युमुलेसन फेज पार गरेर सकिसकेर अब फेरि रिएक्युमुलेसनको फेजमा छ। अब यो ठाउँमा चाहिँ हाइड्रो चाहिँ यसरी बुझ्नुहोस् कि हाइड्रोले एउटा राम्रै डिसिजन गर्नुपर्ने ठाउँमा छ भनेर बुझ्नु न। हाइड्रोले मेजर डिसिजन लिन पर्ने हुन्छ र यो डिसिजन लिएपछि कतातिरको डिसिजन लिन्छ र त्यसले के खालको कस्तो हिन्ट दिन्छ भन्ने कुरालाई चाहिँ बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ कि अब आउँदो दिनमा चाहिँ।
यो अलिकति यो एउटा स्क्रिप्टको बोल बताउनु मिल्छ आफू के ल्यापटप अगाडि नै हुनुहुन्छ?
ए हाम्रो यहाँ दाजुहरूलाई सोध्नुपर्छ है फेरि यहाँ, म त अब केही भन्दिनँ, म त जे पनि हेरिदिन्छु।
हुन्छ हुन्छ, भन्दैन, केही फरक पर्दैन।
ए मजाले मिल्छ मजाले।
यो होइन, यो उमा ल्यापटप अगाडि नै बस्नु भएको होला नि, हेर्नु मिल्छ?
हट, म त
ल ल, यो त्यसो भने यो
24/7 हो नि यो ल्यापटपको स्क्रिन अगाडि।
यो अलिकति हेरिदिनुहोस् न, यो क्युमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन चाहिँ भइरहेछ त? दुई चार अङ्क तलमाथि तलमाथि मात्र भइरहेछ यो बिएनएचसी।
अलिकति मेरो थोरै थियो कि त्यो बेच्नु पनि सकेको छुइनँ फेरि त्यो त्यसमा ऊ पनि।
कुन अरे दाजु?
बिएनएचसी, बुद्ध भूमि कि खोइ के भन्ने यो अलिकति मसँग थियो।
बिएनएचसी बुद्ध भूमि होइन?
त्यसमा एभरेजिङ गर्नु पनि भ्याएको छुइनँ।
कतिमा किन्नुभएको?
मैले यो 560तिर होला। अनि त्यो तलमाथि भएको छैन, ती अलिकति दुई चार अङ्क दुई चार अङ्क तलमाथि हुन्छ त्यसले।
साह्रै माथिको किन्नु भएछ त हौ।
हजुर, अनि त्यही त अब ड्युटी परिराखेको छ त्यही यही टाइममा। अनि त्यो सेल गर्नुपर्ने भ्याएको छुइनँ, अकुमुलेसन गर्नु पनि त्यो अकुमुलेसन एभरेजिङ गर्नु पनि भ्याएको छुइनँ कि त्यतिकै त्यतिकै।
साह्रै माथि भन्दा पनि ठिकै हो होइन?
अनि यसो हेर्छु ड्युटीदेखि आएर त्यतिकै दुई चार अङ्क तलमाथि भएको छ, दुई चार अङ्क तलमाथि भएको छ। अनि यसलाई चाहिँ के खास चाहिँ के
अलिकति तलमाथि त हुन्छ होइन?
अकुमुलेसन?
तर मैले मेरो पनि बिएनएचसी चाहिँ मेरो पनि रेडारमा परेको स्क्रिप्ट हो होइन, तर मैले चाहिँ अलिक तल हेरेको थिएँ, अहिले आइपुगेन। पहिला नै अस्ति नै 455बाट फर्किँदाखेरि।
हजुर।
अब चाहिँ बिएनएचसी चाहिँ एकचोटि तपाईँको 60बाट चाहिँ अब हेर्ने हो भने चाहिँ अब आफ्नो डिसिजन गर्नु। त्यहाँबाट धेरै भनेको त्यही 20-30% जस्तो होला नि। एकचोटि मैले त्यही पहिलाको ओपनिङ प्राइसतिरै हेरिरहेको छु क्या, 743तिर दाजु, फेरि एकचोटि।
743तिर।
तर अब तपाईँको अलिकति माथि छ तपाईँको चाहिँ होइन, त्यसले गर्दाखेरि ठिक खासै माथि पनि होइन, ठिकै हो।
भनेपछि यसको भनेपछि यसको
हेन्जो सर।
743तिर। हजुर, ल हुन्छ हुन्छ हिन्दूजी, ल धन्यवाद।
हेन्जो सर।
म
अब मलाई सर नभन्नु न हो।
यो जी ए ल ल हेन्जो ब्रो, यो जिएलएच हेर्नु त।
होइन, जे होस् हेरिदिनु भयो।
जिएलएस भनेको चाहिँ कुन हो दाजु? ग्रिन हाइट हो।
अँ, ग्रिन लाइट।
यो पनि सुतेकै हो है लामै बेरसम्म।
खतरा सुतेको छ।
उठ्यो भने त फेरि यसले त अनि सुनामी नै ल्याउँछ होला त हौ दाजु।
के हो यो, के सुत्ने, यो उठ्ने हो कि होइन, यसो हेर्नु हेर्नु साँच्चै।
हेर्दाखेरि त उठ्नुपर्ने खालको ठाउँमा छ होइन, तर अब त्यही होला नि, कहिलेकाहीँ यस्तो यस्तो स्क्रिप्टहरूको चाहिँ राम्रै सेटअप मिले पनि होइन, ठिक ठाउँमा आए पनि कहिलेकाहीँ फन्डामेन्टली अलिक थचारेको थियो भने एकछिन चाहिँ आफूले आनन्दले उयो गर्दा पनि हुन्छ जस्तो लाग्छ क्या मलाई, पर्खिँदा होइन त्यो एकैचोटि
यो त म पर्खिने स्टक हो यार, अलिक समय यार।
अलिकति इमिडिएट गेन्स एक्सपेक्ट गर्नुभन्दा पनि अलिक पर्खिनु पर्ने क्या। जस्तै यो भयो, एमएचएनएल भयो, यिनीहरू भनेको चाहिँ अलिक पर्खिने खालको क्या, बिस्तारै सुधारिँदै जान्छ, के के गर्छ भित्रभित्रै होइन, थोरै थोरै राम्रो प्राइसमा।
यसको दुइटै प्रोजेक्टले बत्ती बाले हो पवन सर। यो 15
छैन, यो
त्यो त
र 25 होला होइन, 40 मेगावाट होला।
जिएलएचको चाहिँ होइन, जिएलएचको चाहिँ अब प्रोडक्सन हुने हुने चरणमा छ। यो अलिकति ठुलै हाइड्रो हो क्या, 40 मेगावाटको हो।
होइन, 15 र 25को दुईटा प्रोजेक्ट हो।
अँ, त्यही त, दुई चरणमा छ।
अब एकचोटि जिएलएचलाई 300 माथि बस्नु दिनुहोस्, त्यसपछि त जिएलएच त अनि हट्टेरे हौ, समात्दा पनि अनि चाहिँ नि समातिँदैन है यो त। त्यही भएर 300 मुनि चाहिँ राम्रै प्राइस छ जिएलएचको अहिलेसम्म। तर 300 माथि जान्छु भनेर चाहिँ भनिसकेको छ, त्यसरी बुझ्नु न।
होइन, यो सेटअप राम्रो बनाइसकेको छ क्या यसले।
अब म 300 माथि जाँदैछु है चाँडै साथी हो।
यसको त्यो यसको दममा हेरिरहेको छु कि यसले राम्रो तपाईँको सेटअप पनि बनाइरहेछ।
हजुर।
अब यसको पालो आउन आउन आँटेको हो कि जस्तो लाग्दैछ। ठिक छ, जेसुकै भए पनि।
यसको पालो अनि अर्को हाम्रो माउन्टेनको पालो अनि अरू
तिन
माउन्टेन सर,
पनि आउँदैछ।
महिनामा
यसको राम्रो देखेको भनेको मैले यो अपी जिएचएलहरू पनि राम्रो देखिरहेको छु। अब तिमीहरू यो सेलहरू यिनीहरू राम्रो छन् हौ सबै हाइड्रोहरू।
जिएलएच 3 महिनामा 380 हुन्छ। 3 महिना 380।
टिएलएच।
जिएलएच। जिएलएच 3 महिना पर्खिनु पर्यो।
सी कसो अरे दाइ? जिएलएच भन्नुको अहिले भर्खरको
उम्, 3 महिना पर्खिनु पर्छ।
सही हो।
3 महिनामा के हुने अरे सर?
380।
यसलाई त 380ले नि मानेन नि यार 3 महिनामा। यो त धेरै, यो सबैभन्दा तपाईँको नबढेको स्टकमा पर्छ यार। लगिङ खोलेर तपाईँको 210तिरसम्म आयो, त्यस पछाडि त त्यहीँ छ। यो अब यसको प्रोडक्सन सायदै के छ प्रोडक्सनको बारेमा यो अघिल्लो अब लगभग अन्तिम चरणमा भनेको छ। दुई चरणको एकजना सरले भन्नुहुन्थ्यो, दुई एउटा 25 र 15को होला। अब यो दुई चरणको यसको चाहिँ छ प्रोडक्सन हुन भयो भने अब फन्डामेन्टली अनि अलिकति थोरै केही उयो होला कि, हेरौँ अब के हुन्छ सर। जिएचएल पनि राम्रै सेटअप बनायो होला। अपी पनि के छ, ब्रोकरहरू साथीहरू राम्रो ताण्डव देखाइरहेछन्। अब यिनीहरूमा चाहिँ अलिकति आशा छ है हाइड्रोहरूमा। यो तपाईँको लो क्याप भन्नाले लो रेन्जकोहरू यसलाई के भन्ने, मिड क्याप त भन्ने होला नि, मिड अथवा हाई।
एउटा राम्रो सेटअप भनेको अर्को पिपिएल भन्ने पनि छ। एउटा एउटा ब्रोकरसँग 25% होल्डिङ छ पब्लिक सेयरको पिपिएल।
जिएलएचको किताब पनि राम्रै छ भने नि अब त्यति किता 1,80,00,000 किता होला, त्यसलाई नि के नराम्रो त भन्नु। उहाँ त्यो सिएचएलहरू इभन तिनीहरू कहाँ माथि छन्, तिनीहरू पनि त्यस्तै किता होला नि। सिएचएलको कति किता छ? अलिक कम हो सिएचएल।
30-35 लाख होला।
त्यत्रो होइन, अलिक बढी नै होला कि कति नै हो।
50 लाख, 50 लाख होला, 50 लाख। 50 पनि होइन होला।
सिएचएल हो र? अलिक तिनीहरू त कमै होला।
30-35 हो कि।
यसको ए होइन रहेछ, यो त कम्ती नै रहेछ नि, 37 लाख, जोशीको 37 लाख होला।
तिस लाख होला, 35, 35 लाख हो सिएचएलको।
540 पुग्यो।
त्यो एसबिसीको चाहिँ 50 लाख थियो उताको कम्पेयर गरे।
38 लाख रहेछ।
तपाईँको के अरे हाइड्रोहरूमा टप लाए पनि कुनै स्टकहरू त बुलमा छ नि।
के किताको के कुरा गर्नु, यसको कति छ अब? यो मान्छे लगाएपछि त कति नै हुँदो रहेछ, के किता धेर भन्यो नि, के भन्ने रे यार यो।
म त एनर्जिएलमा फसेकै नराम्रोसँग 10,000 के अरे 930मा किनेको।
एचपिपिएल कति किता हो? 1 करोड 7 लाख किता रहेछ यो।
एनएसजिएलमा। एनर्जी नै राम्रो त राम्रो देखाइरहेको छ रिपोर्ट त।
अर्को पनि छ 50% बढ्ने हाइड्रो 3 महिनामा, एसएसएचएल भन्ने। एसएसएचएलको थाहा छ? 1:1 राइट छ। अब 11 रुपियाँ बुक भ्यालु हो, त्यही भएर राइट सेयर आउँछ। 111 डिभाइड बाई टू कति हुन्छ? 55.5 हुन्छ त्यसपछि बुक भ्यालु।
यो भर्खर एकजना सरले एसएसएचएल भन्नुहुन्छ नि, बुक भ्यालु त 11 रुपियाँ रहेछ। यस्तो चिजमा चाहिँ नफसेको राम्रो हो।
फस्ने फस्नुभयो भने नराम्रोसँग फसिन्छ।
हो, 11 रुपियाँ बुक।
तपाईँको बरु यस्तो हो क्या, धेरै कमाउन खोज्नुहुन्न। हेर्नु, आज त्यो पोखरा फाइनेन्समा अब मैले नि किन्ने त किनेको थिएँ होइन, तैपनि त्यस्तो स्टकहरूमा बरु नबढोस्, अरू आफूले किनेको नबढोस्, तर फस्न चाहिँ हुन्न है सर है। जस्तो केआरबिएल जस्तो हुनुहुन्न है।
मैले पनि त्यही भनेको।
तपाईँको पैसा फस्यो भने त साबा फस्छ नि। त्यो चाहिँ एकदम विचार गर्नु होला।
अब हाइड्रोमा त प्रमोट गरिरहेको छ नि सरकारले, फाइनेन्समा पनि मर्ज मर्ज गर्छ।
होइन, ठिक छ होइन, फाइनेन्स यस्तो फाइनेन्समा माहौल भएर मात्रै हो।
हाइड्रो त बन्द गर्दैन नि त बन्द।
फाइनेन्सभन्दा धेरै हाइड्रो धेरै राम्रो छ नि तपाईँको। यहाँ न एनपिएल छ न के छ, माहौल राम्रो छ नि हाइड्रोको।
अब एसएसएचएल राम्रो छ। अब तपाईँको बुक भ्यालु कम छ, प्रोडक्सन गर्दैन, पैसा चाहियो भने राइट सेयर निकाल्छ। गभर्मेन्टले पनि प्रोत्साहन गरेको छ।
अब नयाँ आउनेलाई त राइट सेयर निकाल्न नि मापदण्ड आउला जस्तो छ, गाह्रो होला नि।
पुरानो हो नि।
नेटवर्क नेगेटिभ भएकोहरूलाई अब नयाँ अहिलेसम्म एप्रुभल नलिनेहरूलाई राइट लिन गाह्रो हुनसक्छ अब।
अब यो पुरानो हो नि त, त्यो भएर।
पुरानो भएर त 11 रुपियाँ बुक भ्यालु भएको कम्पनीलाई राइट सेयर देला त सर?
अब चलिसकेको कम्पनी हो, प्रोत्साहन गर्नु
यस्तो हो,
I think
परिहाल्यो नि गभर्मेन्टले।
चल्या भनेर हुँदैन।
यो।
यहाँभन्दा अगाडि राइट गइसक्यो भए तपाईँको हो। अब नयाँ राइट लिन जानलाई तपाईँको मापदण्डहरू आउला जस्तो छ क्या। अब नेगेटिभ नेटवर्क भएका कम्पनीहरूलाई राइट दिन नसक्ने सम्भावना प्रबल छ क्या अब आउने दिनहरूमा।
तपाईँले अहिले त्यो एसएसएल भनेपछि मैले यसो हेरेँ, मैले अहिलेसम्म 11 रुपियाँ बुक भ्यालु भएको कम्पनी देखेकै थिइनँ, त्यही एउटा रहेछ।
डिएचपिएल।
कति छ?
डी डिएचपीले सुधारिसक्यो रिपोर्ट। पहिलेभन्दा हल्का अलि राम्रो छ बुक भ्यालु।
डिएसपीले हेरिहालेँ मैले।
तपाईँको हाइड्रो पावरमा धेरै राम्रा स्टकहरू पनि छन् यार, तर हामीले ट्रेड गर्न जान्ने हो भने है। तर त सरहरूले कसरी एनालाइसिस गर्नुभयो? मैले चाहिँ के एनालाइसिस गरेँ भने नेप्सेले होइन बढ्ने बेलामा जस्तो प्याटर्न बनाउँछ नि, चार्ट प्याटर्न, ठ्याक्कै त्यस्तै प्याटर्न बनाइरहेको हुन्छ कि। अब जस्तो कि हाइड्रोको प्याटर्न बनायो, हाइड्रोकै बनायो नेप्सेले। अहिले ठ्याक्क लघु वित्तको प्याटर्न छ क्या, ठ्याक्कै त्यस्तै एक ब्रेकआउट दिएर तल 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 6-7 दिन घटेको। लघु वित्तमा पनि त्यस्तै छ नि।
अहिलेको सेफ स्टक सेफ सेक्टर भनेको चाहिँ अहिले माइक्रो छ।
अँ, माइक्रो छ, ब्याङ्क पनि छ, तर न कमाइ नहोला, सेफ चाहिँ छ।
ब्याङ्क चाहिँ के हो के हो, घटेको छ घटेको छ। स्लो पोइजन तरिकाले घटिदिन्छ ब्याङ्क स्लो।
साथीहरूको कुरा चाहिँ धेरै सुनियो, तल बसेर माथि पनि आएँ म होइन। तपाईँहरू चाहिँ राइट सेयरको पछाडि नलाउनुहोस् है। राइट सेयरको पछाडि लाउनु भयो भने फसिन्छ हेर्नुहोस्।
अहिले अब त्यही
नराम्रै फसिन्छ नराम्रो।
यस्तो हो,
फन्डामै
बुझ्नुभयो नि?
खेलाडीले पनि राइट राइट सेयर आउँछन्
सबै चलेको राइट सेयरमै छ अहिले।
राइट सेयर
एनआरएल।
तर।
राइट सेयरको पछाडि लाउनु भयो भने फसिन्छ हेर्नुहोस्।
खोइ कमाएको राइट सेयरबाटै कमाएको छ फन्डामेन्टल त तल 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 गइरहेको छ ब्याङ्कहरू।
हामीले भोगेर आएको कुरा हो। तपाईँले चाहिँ तपाईँहरूले चाहिँ सेयर मार्केटमा लगाइसकेपछि चाहिँ अलिकति चाहिँ बुझेर, धेरै कुराहरू बुझेर चाहिँ छिर्नुहोस्। भन्नुभयो नि, अहिले चाहिँ अब मार्केट बढेर अब हाइड्रोमा चाहिँ चम आएको छ, फाइनेन्समा चम आएको छ, खेलाडीहरू पसेका छन्। हो, त्यतै त्यतै भाग्ने भनेर चाहिँ नलाउनुहोस्। दुःख गरेको पैसालाई चाहिँ सदुपयोग गर्ने काम गर्नुहोस् है।
सरले कुन किन ठिक छ सर? कुन किन सर ठिक छ सर, तपाईँले भनेअनुसार?
कुन चाहिँ के भन्दै हुनुहुन्छ?
कुन किन्न ठिक छ अहिले?
हुन्छ भन्दा पनि तपाईँको चाहिँ आफ्नो स्ट्राटेजी के छ भनेर पहिला आफूलाई चाहिँ सोध्नुहोस्।
मैले त हाइड्रो किन्ने सुन्नु सुन्नु त मैले त हाइड्रो किनेँ 400-500 को, अनि त्यसलाई लगेर बेचेर स्ट्यान्डर्ड चार्टर ब्याङ्क किन्ने।
म सेयर मार्केटमा चाहिँ म तपाईँले चाहिँ सबभन्दा पहिला चाहिँ आफ्नो चाहिँ पैसालाई चाहिँ म्यानेज गर्न सिक्नुहोस्। मेरो पैसालाई चाहिँ मैले कसरी म्यानेज गर्ने भनेर चाहिँ त्यो सिक्नुहोस् पहिला। हाइड्रो भन्नुहुन्छ, फाइनेन्स भन्नुहुन्छ, त्यो होइन, खेलाडी पछि लाउने होइन। हामीले दुःख गरेको कमाएको पैसा, यो पैसाको चाहिँ एक एक पैसामा चाहिँ एक एक थप्पा तपाईँको चाहिँ पसिना छ त्यहाँ, त्यसलाई बुझेर लगानी गर्ने हो। पैसा छ, पैसा छ भन्दैमा चाहिँ फेरि त्यो अगाडि सर्ने होइन सर है। बुझेर लगानी गर्नुपर्छ। तर राइट सेयरको पछाडि नलाउनुहोस्, खेलाडीको पछाडि नलाउनुहोस्। एकदम मनी म्यानेज गर्नलाई सिक्नुहोस्, कसरी लगानी गर्ने भन्ने कुरा सिक्नुहोस्। अनि mid term, long term, short term तिन तरिकाले आफ्नो पैसालाई चाहिँ म्यानेज गर्नुहोस् र चल्नुहोस् है। तपाईँहरूको कुराहरू धेरै कुराहरू सुनेँ मैले, म यति बोलेको है।
अब राइट सेयर स्क्याम भन्नुहुन्छ। यो एमएचएल 340मा एभरेज गर्दा गर्दा 4-5 महिना भयो, अहिले रिटर्न आएको छ। खानी खोला पनि 280मा एभरेज गरेर 4-5 महिना होल्ड गरेँ, लास्टमा अग्रवालले चाहिँ उडाएको रहेछ। 424 हो कि 28मा बेचेर निस्किएँ। अब त टुप्पो टुप्पोमा गएर किन्नु हुँदैन नि। सिन्धु भयो, यस्तोहरू कहाँ किन्ने हो र अहिले यस्तो बेला।
आरजिसिएलमा फस्ने त्यस्तै भयो यार, कमाउन सकिएन। बरु त्यो पैसाले एनआरएम किने भए यार।
670मा फसेँ यार आरजिसिएलमा।
अब एउटा जस्तै अब एसएसएचएल किन राइट सेयर भनेपछि त्यो अब लो प्राइसमा छ, त्यो बढेको छैन।
अहिले तपाईँको चाहिँ बुल बुल अहिले बुल छिरेकै छैन यसमा। बिस्तारै अब चाहिँ बिस्तारै सुरु हुँदैछ, बुल आउन बाँकी नै छ हेर्नुहोस्।
कुनमा?
अहिले चाहिँ अब हामी चाहिँ यस्तो उस्तो भनेर चाहिँ अगाडि सऱ्यौँ भने भोलि हामी चाहिँ फसिन्छ हेर्नुहोस् है। अहिले विचार गर्नुपर्छ। अहिले यो टाइम भनेको चाहिँ के हो भने तपाईँसँग चाहिँ करिब ल मानौँ यस थोरै चाहिँ सोचौँ, तपाईँसँग 1 लाख रुपियाँ छ भने 50 लाख 50,000 रुपियाँ चाहिँ एकदम फन्डामेन्टल स्टकमा चाहिँ लगानी गर्ने। अनि 25,000 भनेको चाहिँ ट्याक्क चाहिँ मिड टर्म, ट्याक्क ट्याक्क दुई मिड टर्म भनेको 3 महिना 6 महिनासम्म होल्ड गर्ने तरिकाले चाहिँ आफूले लगानी गर्ने। अनि 25,000 छ भने त्यसलाई चाहिँ अहिले चाहिँ भन्छ नि यो हाइड्रो यस्तो फाइनेन्स यिनीहरूमा चाहिँ आए ठिकै छ, गए ठिकै छ भन्ने हिसाबले चाहिँ लगानी गर्ने। गए पनि ठिकै छ, केही छैन, अरू स्टकले चाहिँ धानिरहेको छ भन्ने सोच्ने, गयो भने ठिकै छ, यदि घाटा भयो भने केही भएन भनेर सोच्ने। त्यो हिसाबले चाहिँ हामीले लगानी गर्नुपर्छ है साथी हो। विचार पुऱ्याउनुपर्छ। यो त एकदम जुवा हो जुवा, विचार पुऱ्याउनुपर्छ।
फन्डामेन्टल भनेर ब्याङ्क किनेको धेरै छैन लगानी, 20% मात्रै छ। फन्डामेन्टलमा अहिले 17%, 15%, 18% लस छन्। अब हेरौँ कहिले आउँछ रिकभर।
आउँछ सर, आउँछ, होल्ड गर्नुपर्छ। यो सबै पाठ सिकेर हामी चाहिँ, म पनि यो सबै तपाईँ जस्तै हुँदाखेरि तपाईँहरू जस्तै चाहिँ साथीहरू अहिले कति कुरा गर्नुपर्छ नि, त्यही कुराहरू मैले सिकेर पाठ सिकेर यो अवस्थामा आएको छु र मैले अहिले चाहिँ मनी म्यानेज गरेर एकदम सही ठाउँमा छु। कुरा सुन्ने हो, सबैको कुरा सुन्ने हो, तर लगानी भनेको आफ्नो हातमा छ। आफूले लगानी कस्तो ठाउँमा लगानी गर्ने भन्ने कुरो जान्नुपर्छ। फन्डामेन्टल सिक्नु पऱ्यो, टेक्निकल नै सिक्नु पऱ्यो, मनी म्यानेज गर्नु पनि जान्नु पऱ्यो, पोर्टफोलियो म्यानेज गर्न पनि जान्नु पऱ्यो, सबै कुरो बुझ्नुपर्छ है साथी हो। नत्र फसिन्छ हेर्नुहोस्। हामी साना लगानीकर्ताहरूलाई चाहिँ यिनीहरूले लान्छन्, फेरि कहाँ कहाँ लान्छन् लान्छन्। यहाँ त एकदम केयरफुल हुनुपर्छ है। अहिले यहाँ जति पनि हामी यहाँ मोड माथि छौँ, हामी विदेश गएको साथीहरू जस्तो लाग्छ मलाई। हामीले दुःख गरेको कमाएको पैसालाई चाहिँ हामीले चाहिँ मनी म्यानेज गर्न जान्नुपर्छ हेर्नुहोस्, नत्र चाहिँ फसिन्छ, फेरि गाह्रो हुन्छ। दुःख गरेको कमाएको पैसा चाहिँ कसैलाई खान दिने होइन हेर्नुहोस्। स्टकहरू पनि धेरै किन्ने होइन हेर्नुहोस्। कमर्सियल ब्याङ्क छ भने चाहिँ एकदम राम्रो ब्याङ्कहरू चाहिँ दुई तिनवटा चारवटा छान्ने हो। डेभलपमेन्ट ब्याङ्कहरू छन् भने चाहिँ तिनमा चाहिँ दुई तिनवटा राम्रा ब्याङ्कहरू छान्ने हो। माइक्रो फाइनेन्स पनि राम्रा राम्रा छन् भने चाहिँ आफूले चोइस गर्ने, फन्डामेन्टल हेर्ने, सबै कुरो जानेर चाहिँ तिन चारवटा छान्ने, तिनलाई चाहिँ लङ टर्मलाई राखिदिने हो। अनि हाइड्रो फाइनेन्स अनि इन्भेस्टमेन्टमा नि राम्रो कम्पनीहरू चाहिँ एउटा दुईवटा चाहिँ किनेर चाहिँ राम्रो कम्पनीहरू चाहिँ किनेर चाहिँ छोडिदिँदा हुन्छ। नत्र चाहिँ अरूमा चाहिँ त्यसरी चाहिँ सबै पैसा चाहिँ एउटै स्टकमा एउटै चाहिँ उसमा के अरे सेक्टरमा हाल्नु हुँदैन है साथी हो, गाह्रो हुन्छ, बुझ्नु यो कुराहरू।
Hello sir. Hello sir, अनि यो तपाईँले भनिहाल्नुभयो डेभलपमेन्ट ब्याङ्कहरूमा तिनवटा जस्तो, कमर्सियल ब्याङ्कहरू चारवटा जस्तो राम्रो राम्रो छानेर चाहिँ इन्भेस्ट गरिराख्ने भन्नुभयो। अनि यो तपाईँको नजरमा चाहिँ यो डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ कुन कुन चाहिँ तपाईँको नजरमा राम्रो लाग्छ? अनि यो कमर्सियल ब्याङ्कहरूमा यसो भन्नु मिल्छ? हामी पनि यसो हेरिराख्नु, वाच लिस्टमा अब राखौँ, कुन कुन चाहिँ एकदम राम्रो होला, बताइदिनुहोस् न।
मिल्छ, किन नमिल्नु सर। अब मैले जानेको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्ने हो। अहिले अब रातको चाहिँ अब म भएको ठाउँमा चाहिँ अब यहाँ चाहिँ अब लगभग 9 बज्न लागिसक्यो। नेपालमा चाहिँ अब 12 बजिसक्यो। हाम्रा ठुला खेलाडीहरू चाहिँ अब सुतिसक्नुभयो होला सायद। तपाईँ हामी विदेश बसेको मान्छेहरूलाई चाहिँ मजाले भन्न मिल्छ। अब तपाईँले चाहिँ कमर्सियल ब्याङ्कहरू चाहिँ किन्न चाहनुहुन्छ भने चाहिँ एभरेस्ट किन्नुहोस्, स्ट्यान्डर्ड चार्टर किन्नुहोस्, नोबेल किन्नुहोस्, अनि यो एसबिआई किन्नुहोस्। अब त्यसपछि चाहिँ सानिमालाई भन्छु मैले, यो कमर्सियल ब्याङ्कमा चाहिँ पाँचवटा स्टकलाई मैले तपाईँलाई चाहिँ के अरे तपाईँलाई पाँचवटा ब्याङ्कलाई चाहिँ मैले चाहिँ मेरो ओपिनियन तपाईँलाई सेयर गर्छु। जस्तै अब डब्लुबिएन ब्याङ्क भन्नुहुन्छ भने चाहिँ अहिलेको चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ पहिलो नम्बरमा चाहिँ कामना ब्याङ्क आउँछ, सेकेन्डमा चाहिँ मुक्तिनाथ अनि जेबिबिएल, यिनीहरू छन् होइन, हाई क्याप हुन्, तर चाहिँ पछिको लागि चाहिँ हामीलाई राम्रो दिन्छ। तपाईँको चाहिँ अब माइक्रो फाइनेन्स भन्नुहुन्छ भने चाहिँ,
हजुर अँ। तपाईँको र हजुर माइक्रो फाइनेन्स हो भन्नुहोस् न।
माइक्रो फाइनेन्स भन्नुहुन्छ भने चाहिँ एसकेबिबिएल, छिमेकी,
हजुर हजुर।
अनि तपाईँको चाहिँ
यस्ता सेयर किनेर सर कुनै कहिले उँभो लाइन्न सर। उँधो नि लाइन्न,
यो भनेको चाहिँ
होइन होइन होइन,
उँभो नि लाइन्न।
लम
उहाँको भनाइ सुनौँ न उहाँको। होइन,
सुन्नु न सर,
यो मैले अहिले चाहिँ एकदम
भन्नुहोस् न भन्नुहोस्।
सुन्नु न सर, कहिले
मैले चाहिँ यो अहिले लङ टर्मको लागि भनेको छ है सर।
हजुर।
तपाईँको चाहिँ आज
हजुर अँ।
लङ टर्म लङ टर्म भन्यो,
किनेर चाहिँ 32
भन्नुहोस् न भन्नुहोस्, म
लङ टर्म लङ टर्म भन्यो।
के अरे
सुनिरहेको छु।
साथीहरूको पोर्टफोलियो चार गुणा भइसक्यो, आफ्नो पोर्टफोलियो त्यहीँको त्यही छ।
त्यही भएर हामी चाहिँ फेरि पछि हामी चाहिँ पछि
अब
हजुर अँ।
फस्छौँ क्या सर, फस्छौँ।
हजुर भन्दै जानुहोस् न, म सुनिरहेको छु।
मैले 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 अहिले तपाईँलाई मैले
मैले सुन्नु न, यस्तो हो क्या। म पनि म पनि ट्रेड गर्छु होइन, म ट्रेड गरेर ट्रेडकै लागि हाल्दिनँ क्या। जस्तै मैले पोखरा फाइनेन्समा नाफा कमाएँ भने, मैले पोखरा फाइनेन्समा नाफा कमाएँ भने मैले त्यो पैसा अर्को फाइनेन्समा हाल्दिनँ क्या। म त्यो चाहिँ फन्डामेन्टल स्टकमा हाल्छु कि त्यहीको लागि ट्रेड गर्छु क्या मैले।
एक्ज्याक्टली हो, त्यो चाहिँ एकदम राम्रो, त्यो चाहिँ राम्रो, त्यो चाहिँ राम्रो।
यदि तपाईँले पोखरा फाइनेन्समा नाफा कमाएर फेरि त्यस्तै एनएफएस 2200मा किन्नुभयो भने त तपाईँलाई त त्यो तपाईँ जस्तो त्यो हामी त मूर्ख भयो नि त।
तर चाहिँ तपाईँलाई चाहिँ होइन, त्यो चाहिँ तपाईँको चाहिँ तपाईँले जो भन्नुभयो नि त्यो चाहिँ राम्रो हो।
म चाहिँ जसरी ट्रेड गर्छु नि त्यो चाहिँ फन्डामेन्टल स्ट्रङको लागि हाल्नलाई गर्छु कि।
तर चाहिँ तर चाहिँ फेरि सधैँ चाहिँ तपाईँले नाफा कमाउनुहुन्छ भन्ने भन्ने पनि हुँदैन कि।
हुन्न।
कुनै बेला कुनै बेला चाहिँ अब मात्तिने, आफू मात्तिँदै जाँदाखेरि चाहिँ फसिन्छ फसिन्छ पनि के, त्यो पनि सोध्नु पर्यो।
हुन्न।
आज यतिखेर किने भने फेरि भोलि माथि जान्छ, अनि फेरि माथि गएर आफूले किनिन्छ, अनि फेरि आफू फसिन्छ क्या, त्यस्तो हुन्छ। त्यो कुराहरू पनि विचार पुऱ्याउनुपर्छ। हेर्नुहोस्, त्यो त अब हामीले भोगेर आएको, देखेर आएको, जानेर आएको, गुमाएर आएको भएर चाहिँ अब दुई चारवटा कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्थेँ। किनभने अब तपाईँहरू चाहिँ अब हामी यहाँ जति पनि माथि छौँ, बाहिर बस्ने साथीहरू, हामीले दुःख गरेर कमाएको पैसालाई चाहिँ हामीले कसरी सदुपयोग गरौँ भनेर चाहिँ मैले चाहिँ सेयर गरेको कुरा हो कि। जस्तो अब।
अनि सर, यो मैले त्यस्तै तपाईँले भने जस्तै खास चाहिँ विशेष गरी तपाईँले भनेको स्क्रिप्टहरू नै मेरो पनि रोजाइमा रहेछ। मैले कमर्सियल ब्याङ्कमा चाहिँ अब इबिएल र एसबिआई छ मसँग होल्ड गरेको छु। अनि यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ जिबिबिएल, गरिमा विकास ब्याङ्क र मुक्तिनाथ एमएनबिबिएल छ। तर यो मलाई यो डेभलपमेन्ट ब्याङ्कले भुतुके बनायो योचोटि, खै के भयो? यो जिबिबिएल त्यस्तै चटपटाउँदैछ, कोटाएन।
यस्तो हो सर,
यो मुक्तिनाथ फेरि त्यस्तै भयो। मुक्तिनाथ त झन् एक रुपियाँ तलमाथि हुन्छ, खै तल पनि जाँदैन माथि पनि जाँदैन, खै के भयो भयो।
यस्तो हो क्या सर। अब म अब तपाईँलाई चाहिँ तपाईँलाई मैले अब अर्को एउटा कुरा पनि सेयर गर्छु क्या।
हजुर। हजुर।
तपाईँ हामीले चाहिँ पैसा कमाएको छौँ के को लागि भनेर सोध्नु पऱ्यो क्या पहिला, बुझ्नुभयो नि। हामीले पैसा कमाएको आज कमायो भने भोलि नै हामीले कमाउने भनेर कहिले पनि सोध्ने होइन क्या।
हजुर अँ।
किनभने हाम्रो परिवार छ, फ्यामिली छ, बच्चाहरू छन् होइन, उनीहरूको बारेमा सोध्नुपर्छ।
अँ।
तपाईँले चाहिँ अब अहिले बुल सरले कि कसले भन्दै हुनुहुन्थ्यो, मैले फाइनेन्समा चाहिँ अलिकति कमाएँ अनि फेरि फन्डामेन्टलमा चाहिँ लगानी गरेँ भन्नुभयो भने त्यो फन्डामेन्टल लगानी गरेको त्यसलाई चाहिँ हामीले आँखा चिम्लेर छोडिदिने हो कि।
घटोस् बढोस् त्यसलाई हामीले हेर्ने नै होइन कि हामीले चाहिँ तपाईँले चाहिँ दुईवटा डिमान्ड बनाउनुहोस्, दुईवटा एकाउन्ट बनाउनुहोस्।
हजुर।
एउटा एउटा डिमान्ड एकाउन्टमा चाहिँ तपाईँले चाहिँ मैले 5 वर्ष यो एकाउन्ट मैले हेर्दै हेर्दिनँ भनेर छोडिदिनुहोस् के। आफूले नाफा भएको चाहिँ त्यहाँ चाहिँ थप्दै जानुहोस्। तपाईँले चाहिँ मानौ तपाईँले चाहिँ 2 लाख रुपियाँ कमाउनुहुन्छ भने 1 लाख रुपियाँ चाहिँ फन्डामेन्टल स्टकमा चाहिँ तपाईँले लगानी गरेर छोडिदिनुहोस् कि।
हजुर।
अनि तपाईँको 1 लाख रुपियाँ भनेको चाहिँ अब ट्रेड गर्नुहोस्, ठिक छ। अब यो बानी यो लगाइसकेपछि चाहिँ अब म पनि सक्दिनँ, तर तपाईँ पनि सक्नुहुन्न त्यो। तर हामीले चाहिँ यो यसरी म्यानेज गऱ्यो भने भोलि चाहिँ हामीलाई चाहिँ, किनभने हामीले भोलिको दिनहरू भनेको चाहिँ धेरै कठिन छन् कि। अहिले जति हामीले आजभन्दा 5 वर्ष अगाडि चाहिँ कस्तो थियो र अहिले कस्तो भएको छ र भोलि 10 वर्ष अगाडि कस्तो हुन्छ भन्ने कुरो थाहै छैन। हेर्नुहोस्, गाह्रो छ नि यो जिन्दगी।
हजुर।
त्यो भएर चाहिँ money manage भनेको चाहिँ अहिलेदेखि त हामीले बुझेर चाहिँ लगानी गर्न सकियो भने भोलि हामीलाई चाहिँ बाँच्नलाई चाहिँ एकदम सहज हुन्छ कि।
त्यही त यो अब।
हेर्नुहोस्, अहिले तपाईँले चाहिँ अब यहाँ फाइनेन्स बढ्यो, हाइड्रो बढ्यो भनेर चाहिँ सबै त्यसमा लगानी गर्ने भन्नु खोजेको थियो।
आउँदो साल यो मुक्तिनाथले आउँदो साल चाहिँ अब।
हजुर हजुर सर, भन्नुहोस्।
हजुर, आउँदो साल मुक्तिनाथले चाहिँ डिभिडेन्ड चाहिँ राम्रै तरिकाले दिन्छ होला सायद। यो सालको पनि दिएन, अब आउँदो साल चाहिँ यो साल अलिकति त्यो टायर वान टायर टू खोइ के क्यापिटल यो नपुगेकोले गर्दाखेरि अब आउँदो साल चाहिँ सायद राम्रै मुक्तिनाथले दिन्छ होला सायद। एक सालसम्म होल्ड गरियो भने सायद राम्रै हुन्छ होला मुक्तिनाथ। तर यो चहल पहल नगरेको हेर्दाखेरि चाहिँ म पनि के गर्नु के गर्नु भयो, एक दुई रुपियाँ तल माथि तल माथि त्यही ठाउँमा कि त तल भत्तै झरेर कि त माथि बाउन्स ब्याक हुनु कि त माथि नै अब जानु, एउटै रेन्जमा अडिएको अडिएकै अडिएको अडिएकै, खोइ के भयो भयो बरु यो महालक्ष्मी निकै तलमाथि चटपटायो, तलमाथि निकै।
सर,
हजुर, स्विङ आयो त्यसमा।
त्यो हेर्ने नै होइन क्या। त्यो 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 अड्क्यो भनेर चाहिँ हामीले चाहिँ हेर्ने नै होइन क्या। बुझ्नुभयो नि? अहिले तपाईँलाई मैले अहिले भनिसकेँ नि, तपाईँले 1 लाख रुपियाँ दुई लाख रुपियाँ महिना कमाउनु भने 1 लाख रुपियाँ चाहिँ फन्डामेन्टल सेयरमा चाहिँ लगानी गरिदिनुहोस्। जोसुकै होस्, कमर्सियल होस्, के अरे फाइनेन्स होस्, के अरे सरी माइक्रो फाइनेन्स होस् अरू डेभलपमेन्ट होस्, जोसुकै होस्, तपाईँले फन्डामेन्टल स्टकमा चाहिँ आफूले कमाएको चाहिँ 50% चाहिँ लगानी गरेर छोडिदिनुहोस्। त्यसलाई चाहिँ म 5 वर्ष चाहिँ म हेर्दिनँ भनेर छोडिदिनुहोस् कि। तर चाहिँ 5 वर्ष भन्दा भन्दा भन्नको मतलब के हो त भन्दाखेरि चाहिँ अब 84मा हाम्रो चाहिँ चुनाव आउँदैछ। अब त्यहाँ चाहिँ कस्तो कस्तो कुन तरिकाले चाहिँ हाम्रो चाहिँ अब इलेक्सनको कुन पार्टी कस्तो हुन्छ, त्यो राजनीति पनि हेर्नुपर्छ। अनि अनि त्यस अनुसारले चाहिँ आफूले चल्नुपर्छ। तर चाहिँ म 2-3 वर्ष चाहिँ म आँखा चिम्लेर बस्छु भनेर चाहिँ छोडिदिने हो कि। अब त्यस्तै अब अहिलेको जस्तै अवस्था आयो भने चाहिँ फेरि एकचोटि चाहिँ एक एक न एकचोटि चाहिँ अब फन्डामेन्टलको बुल आउँछ नै आउँछ हेर्नुहोस्। त्यस बेला चाहिँ ठ्याक्क चाहिँ अब जसरी अस्ति थिएँ, अब 3200 भयो, तल झऱ्यो, 1800 आयो, फेरि अस्ति 3000 पुग्यो। 3000 पुग्दाखेरि चाहिँ तपाईँ हामीले किन्यौँ, ठुला लगानीकर्ताहरूले चाहिँ बेचेर भागे, बुझ्नुभयो नि? यस्तै हुन्छ कि। त्यो भएर चाहिँ हामी चाहिँ एकदम केयरफुल रहनुपर्छ, एकदम अपडेट रहनुपर्छ। त्यस्तो बेलामा चाहिँ विचार पुऱ्याउनुपर्छ हेर्नुहोस्। त्यो भएर चाहिँ मनी म्यानेज गर्न जानियो भने चाहिँ हामीले चाहिँ मार्केटबाट चाहिँ कहिले पनि पछि फर्केर हेर्नु पर्दैन। त्यो भएर चाहिँ अहिले चाहिँ अब ब्याङ्क हेर्नु त, ब्याङ्क यहाँ साथीहरू सबै फाइनेन्स भनेका छन्, हाइड्रो भनेका छन्। तपाईँको चाहिँ ब्याङ्क डुब्छ भने के? ब्याङ्क कदापि डुब्दैन। राष्ट्र ब्याङ्क छैन त्यत्रो चाहिँ अब चाहिँ ब्याङ्कको चाहिँ अभिभावक छैन, त्यसले चाहिँ धानिहाल्छ त। ऊ कर्णाली ब्याङ्कलाई के गर्यो हेर्नुभयो? त्यस्तै हो नि त। अहिले त ब्याङ्क त एकदम किनेर चाहिँ थन्क्याएर राख्ने बेला आएको छ क्या सर। मैले त्यही गरिरहेको छु, बुझ्नुभयो नि? अलिअलि यता ट्रेड पनि गर्ने, चुसा चुसा खाने पनि, अनि खाएको चाहिँ लगेर चाहिँ अनि थन्काइहाल्ने। त्यसले भोलि हामीलाई चाहिँ एकदम राम्रो मुनाफा दिन्छ हेर्नुहोस्। त्यो तरिकाले जानुपर्छ हेर्नुहोस्। नत्र चाहिँ यतापट्टि लगानी गऱ्यो अनि फेरि त्यता फेरि माथि जान्छ, अनि फेरि माथि गएर फेरि किन्यो, अनि उही फसिन्छ। हेर्नुहोस्, यो हामीले भोगेर आएको भएर चाहिँ यसो चाहिँ मैले चाहिँ हजुरहरूलाई सेयर गरेँ है। अब सरहरूलाई कस्तो लाग्यो कुन्नि?
ठिकै हो। ब्याङ्क चाहिँ अब 1250 आयो भने चाहिँ सोचिरहेको छु इन्भेस्टमेन्ट गर्नलाई। एक सय 1250 आयो भने।
एकदम हो क्या सर, एकदम हो क्या सर। तपाईँको चाहिँ अस्ति 1800 जाँदाखेरि अठार
अब सय पोइन्टको चाहिँ 100 पोइन्टको चाहिँ एक्सपेक्सन गरिरहेको झर्छ अझै। त्यो बेला चाहिँ छिर्ने हो ब्याङ्कमा।
त्यही त। मैले मैले चाहिँ अरू हुन त अब त्यो कुमारीहरू छन्, प्रभुहरू छन् होइन, तिनीहरू अब प्रभु माछापुच्छ्रे अनि चाहिँ अरू चाहिँ हिमालय छ, तिनीहरू चाहिँ अब के अरे प्राइम कमर्सियल छ, तिनीहरू चाहिँ अब 200को हाराहारीमा छन् सबै भनौँ न। त्योभन्दा पनि अब किनभने किन त्यस्तो धेरै रिस्क पनि नलिने क्या भोलि, किन त्यस्तो रिस्क नलिने कि बरु राम्रो फन्डामेन्टल भएको लिने, ढुक्क भएर बस्ने के, कमसेकम मजाले सुत्ने के। त्यो तरिकाले चाहिँ म्यानेज गऱ्यो भने चाहिँ निद पनि लाग्छ हेर्नुहोस्, खेल्न पनि मजा आउँछ। तर अहिले चाहिँ अब आफूसँग भएको चाहिँ 50% चाहिँ ब्याङ्कमा लगानी गर्ने टाइम चाहिँ आएको छ जस्तो लाग्छ मलाई, होइन टाइगर सर?
हजुर, तपाईँले भने जस्तो जे होस्, पहिला मैले पनि ब्याङ्कहरू धेरै होल्ड गरिआएको थिएँ, तर अन्तिम अन्तिममा अलि पर्खिँदा पर्खिँदा वा केही लाग्यो, सुइँगे नआउने, तलमाथि हलचल नहुने, अनि अलिअलि बेचेँ, अनि अलिअलि चाहिँ थियो। तर पछि चाहिँ थाहा भयो ब्याङ्कहरू बढ्न थाल्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ आमामा बौला तरिकाले ब्याङ्क त बढ्न थालेपछि बढ्दो रहेछ भन्ने जस्तो त्यहाँदेखि चाहिँ थाहा भयो। अनि त्यहाँदेखि चाहिँ ब्याङ्कहरू पनि राख्नु चाहिँ पर्दो रहेछ है भन्ने त्यहाँदेखि चाहिँ मलाई जे होस् ब्याङ्कप्रति पनि जे होस् आशावादी चाहिँ भएको छु। अस्तिको अब 3000सम्म पुग्दाखेरि अब ब्याङ्क चल्दै नचल्ने चल्दै नचल्ने, जब त्यो बढ्न थालेपछि त बौला तरिकाले पो बढ्दो रहेछ नि त। त्यहाँदेखि चाहिँ थाहा भयो, ओहो ब्याङ्क ब्याङ्क भन्छ अहिले पो यस्तो हुँदो रहेछ त ब्याङ्क बढ्न थालेपछि जस्तो लाग्यो। त्यस पछाडि चाहिँ म ब्याङ्कहरू पनि राख्दैछु भनौँ न, राखिरहेको छु।
सर, तपाईँलाई तपाईँलाई चाहिँ एउटा उदाहरण दिन्छु म। मेरो आफ्नो मैले आफूले भोगेको उदाहरण दिन्छु। नबिल चाहिँ मैले 1500मा किनेको हेर्नुहोस्। त्यति बेला म चाहिँ भक्कसै छिरेको थिएँ, 3200को बुल थियो, 1500मा किनेको मैले नबिल चाहिँ। अहिले तपाईँले चाहिँ कल्पना पनि गर्न सक्नुहुन्न कि नबिल 1500 पुग्छ भनेर। त्यति बेला पुगेको थियो र मैले किनेको थिएँ र पछि आएर मैले 800मा बेच्न पुगेँ। भन्नको किनभने मेरो आँखा अगाडि चाहिँ नबिल चाहिँ 700 थियो, पछि चाहिँ 1500 पुग्यो, पछि फर्किँदाखेरि चाहिँ मैले 800मा बेच्न पुगेँ। भनेपछि मलाई कति घाटा भयो ल हेर्नुहोस्, 50% घाटा भयो मलाई। मैले देखेर आएको हुँ त। अहिले त नबिल कतिमा छ? 400को, 400 500को मुनि छ। भनेपछि भोलि चाहिँ नजाला भन्न सोचिँदैन, त्यत्रो त नजाला, गए पनि हजार त जान्छ भन्ने चाहिँ सोच्नुपर्छ, एउटा कल्पना गर्नुपर्छ क्या। त्यो भएर चाहिँ अब अरू ब्याङ्कहरू त अब कुरै नगरौँ, अब 400 500 हजार हजारभन्दा माथि नै थिए सबै। अहिले अब यस्तो छ। त्यो भएर चाहिँ हामीले चाहिँ टाइम आउँछ हेर्नुहोस्, टाइम कुर्न सक्नुपर्छ। थोरै ट्रेड पनि गर्ने हो, थोरै मिड टर्ममा राख्ने हो, थोरै लङ टर्ममा राख्ने हो, त्यो तरिकाले म्यानेज गर्न सकियो भने हामीले चाहिँ पक्कै पनि चाहिँ केही न केही गर्न सक्छौँ। अब यो मार्केटमा लागिसकेपछि चाहिँ मार्केट छोडेर अन्त जान सकिँदैन हेर्नुहोस्। यो अब एउटा भूत हो, यो भूत हामीले जानेको होइन।
हजुर।
त्यो भएर यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ हेर्नुहोस् है सर।
हजुर हो, तपाईँले सेयर गर्नुभयो, तपाईँले अनुभव गरेको कुराहरू म पनि झन्झनै त्यस्तै परेँ नि त। म चाहिँ 2600तिर रहेछ क्यारे इन्ट्री गर्दाखेरि, 2600 2700 2600तिर रहेछु इन्ट्री गरेछु। नेप्से इन्डेक्स त्यतिखेर थिएछ। अहिले हेर्दाखेरि अब नेभिल मैले इन्ट्री गर्दाखेरि मैले 1100 लगभग हजार 90 95तिर किनेछु। अहिले पछि हेर्दाखेरि थाहा भयो। अनि त्यो अर्को त्यतिखेर फेरि यो एनटिसीको भुत चढिएको थियो। एनटिसी 1550 जस्तोमा किनेछु, 1500 हो कि 1550 जस्तोमा किनेछु त्यो। अनि अन्तिममा केही उपाय नलागेर त्यतिखेर फेरि बोनस सेयर दिएको थियो, 30% ए 20% बोनस सेयर, 10% ए 20% क्यास दिएको थियो क्यारे। अनि त्यतिखेर उ गर्दाखेरि अन्तिममा आएर 800 900तिर बेचेँ क्यारे। अनि यताउति गर्दा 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 जे होस् अहिले जे होस् ठिक ठिकै कन्डिसनमा पुगेको छु। अहिले चाहिँ अलिअलि अनुभव पनि हुँदै हुँदै आयो।
एकदम सर, एकदम। यो धेरै कुराहरू चाहिँ यो हामीलाई अब यो क्लब हाउसमा बोल्दाखेरि चाहिँ सबै कुरा सुन्ने हो हेर्नुहोस्। सुनेर सुन्ने हो, कुरा सुन्ने हो, तर चाहिँ कुरा मनमा लिएर चाहिँ अब ओहो उहाँ सरले यस्तो भन्नुभयो भनेर चाहिँ त्यसको पछाडि चाहिँ लाग्ने होइन हेर्नुहोस्। तर क्लब हाउसमा धेरै राम्रा राम्रा कुरा पनि पहिला पहिला चाहिँ धेरै राम्रो कुरा सुनिन्थ्यो हेर्नुहोस्। फन्डामेन्टल कुराहरू चाहिँ धेरै राम्रो गर्नुहुन्थ्यो सरहरूले। अहिले चाहिँ त्यो उहाँ सरहरू आउँदै आउनुहुन्न, बुझ्नुभयो नि। हामीले चाहिँ सुरु सुरुमा सुन्दाखेरि चाहिँ राम्रा राम्रा कुराहरू चाहिँ गर्नुहुन्थ्यो ब्याङ्कको बारेमा, सबैको चाहिँ फन्डामेन्टलको बारेमा चाहिँ। अब टेक्निकल त भकसी भकसी मैले पनि सिक्दैछु, तर चाहिँ पहिला चाहिँ मैले फन्डामेन्टल चाहिँ त्यति थाहा थिएन। पछि क्लब हाउसमा चाहिँ धेरै कुराहरू सिकेँ, आफूले पनि रिसर्च गरेँ, धेरै कुरा जानियो र चाहिँ अहिले चाहिँ अब ठ्याक्क चाहिँ अब एकदम म्यानेज गरेर हिँडिएको छ हेर्नुहोस्। दुःख गरेर कमाएको पैसालाई चाहिँ खेर त्यत्तिकै चाहिँ उडाउनु हुँदैन हेर्नुहोस् है, लै लै लाउनु हुँदैन। एनआरआइसी तपाईँको चाहिँ 1800 1900 पुग्दाखेरि चाहिँ किनियो। एनएलआइसी 2800मा किनियो। शिखर इन्सुरेन्स 2700मा किनियो। बुझ्नुभयो नि, यी सबैहरू चाहिँ घटनाहरू छन् के, त्यो भएर तपाईँहरूलाई सेयर गरेको। पैसा डुबाइयो।
हजुर, तर पहिलाको त असुल गरिसक्नुभयो होला नि त। अहिले त एभरेजिङ गरेर हुन्छ कि के गरेर हुन्छ, म्यानेज गरिसक्नुभयो होला नि त।
होइन, सबै पहिला म्यानेज भयो नि पहिला। अब त्यही त अहिले अहिले तपाईँहरूको कुराहरू सुन्दाखेरि चाहिँ यस्तो उस्तो हुनुहुन्छ। यो टाइम हो कि यो टाइम आउँछ, त्यो टाइममा चाहिँ आफूले बुझ्न सकेर चाहिँ बाठो हुन सकियो भने त ठिकै छ, कमाउँछन् कमाइन्छ पनि। तर चाहिँ यस्तो क्या, अब घटेपछि चाहिँ बेच्न मन लाग्दैन हेर्नुहोस्। अब दुःख गरेर चाहिँ बल्ल बल्ल चाहिँ सेयर किनिन्छ, अनि अब 2 रुपियाँ, 3 4 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ घटेपछि अनि कहाँ यत्रो घट्यो कहाँ बेच्ने भन्दा अनि आज भोलि भन्दा भन्दै अनि त्यो सेयर झरेको झरेको हुन्छ नि, बेच्न मन लाग्दैन, त्यत्तिकै आफू बसिन्छ कि त्यस्तो हुन्छ कि।
हजुर।
त्यो भएर चाहिँ अनि अर्को कुरो के भने अब यसरी चाहिँ अब तिन टाइममा चाहिँ आफूले चाहिँ पैसा म्यानेज गऱ्यो भने घटे पनि अर्काले धाने हुन्छ नि त, अर्काले म्यानेज गरे हुन्छ।